एउटा इमान्दार जनप्रतिनिधिको आँखाले देश देख्ने धोको थियो। हैत्तेरी, कस्तो धोको रह्यो भने।
धोकै रह्यो हेर्नु न, होइन रहर थियो। मैले एकदम तपाईँ अहिले भन्दाखेरि कस्तो लाग्ला होइन, अब यो संसदको भूमिका त्यो होइन, जनप्रतिनिधिको के अरे प्रतिनिधि सभाको भूमिका त नीति बनाउने यो बनाउने हो। तर अहिले अब चाहिँ अबको प्र्याक्टिस चाहिँ फरक हुन्छ जस्तो लाग्छ कि। जस्तो रिसेन्टली सुदन गुरुङले टेलिकममा गएर यो सिम उ गर्न भन्नुभयो होइन, उमा गएर आयल निगममा के अरे उमा गएर चाहिँ उड्डयनमा गएर भ्रष्टाचारको के कुरा गर्नुभयो होइन, अनि चाहिँ आशिका तामाङले धादिङमा गएर त्यो के के दिनु होइन, भन्नु खोजेको त्यो एक्सेस त हुन्छ नि त, काम गर्ने एक्सेस त हुन्छ नि त, फरक परिहाल्छ, निर्णायक भइन्छ, काम गर्न सकिन्छ।
नागरिक उड्डयन निर्देशन दिनुभयो तर आलोचित हुनुभयो। तपाईँ सांसद हुँदा र नहुँदा त फरक हुन्छ।
जस्तो हामीले चाहिँ मैले दलित अधिकारी कर्मीहरूसँग भेटघाट हुँदाखेरि चाहिँ दलितलाई मैले त एउटा धेरै काम एउटा काम नगर्ने, एक दुईवटा उद्देश्य बनाउने होइन, एउटा दलितलाई देश भन्ने एउटा टपिक्स बनाउने आफ्नो कार्यकालभरि होइन, लागिरहने। जति पनि भूमिहीन दलितहरू छन्, जति पनि परिचय राष्ट्रिय परिचय पत्र नागरिकता नभएका दलितहरू छन्, तिनीहरूको पहिचान गर्ने, कम्तीमा पनि यो 5 वर्षभित्र 500 भन्दा बढी घर परिवारलाई जग्गा र चाहिँ तपाईँको नागरिकता दलितलाई चाहिँ
फेरि तपाईँलाई चाहिँ फेरि किन सङ्कीर्ण भन्नेहरूलाई पनि तपाईँको जवाफ के हुनसक्छ भने तपाईँ त त्यही क्लस्टरबाटै जाँदै
हो, त्यही भएर। अनि अर्को पनि मैले एउटा उद्देश्य के राखेको थिएँ भने चाहिँ सांस्कृतिक रूपमा पनि म एउटा पेसा गरेर आएको हिसाबले हाम्रो पहिचान भनेको त, हाम्रो सम्पत्ति भनेको त सांस्कृतिक पनि हो। रैथाने गीतहरू हराइरहेका छन्, समुदायमा सामुदायिक भाकाहरू हराइरहेका छन् होइन। त्यो चाहिँ के भइरहेको छ भने अब यो भन्दाखेरि कस्तो सुनिन्छ थाहा भएन, तर यो दुई चारवटा यो प्राज्ञ श्राज्ञ के बनायो, सांस्कृतिक संस्थान बनायो, राजनीतिक नियुक्ति दियो, यहीँ अल्झिरहेछ। बरु ती सबै खर्चहरू कटौती गरेर समुदायिक स्तरमा पैसा बाँडिदिने, आमा समूह बनाउने, युवाहरू गठन गर्ने, तिनीहरूलाई भत्ता दिने, ल तिमीहरूले गीत गाऊ है, तिमीहरूको काम भनेको चाहिँ साँझ एकताल गीत गाउने, कोही पर्यटन आउँदाखेरि कम्तीमा पनि 4 दिनको मान्छे एउटा पर्यटक 4 दिनको ट्रेकिङ जाँदाखेरि बिचमा दुईवटा बिसाउनीमा नेपाली गीत सुन्न पाओस् होइन,
हो। या 4 दिनको उसको यात्रा थियो भने 6 दिन बनायो भने त यहाँ हो नि, हो नि।
बनाएर एक रात ऊ गीत गाएर बसोस् होइन। त्यो किसिमले सांस्कृतिक हिसाबले चाहिँ यसरी सामुदायिक स्तरमा काम गर्न सकिन्छ। त्यसको लागि एक्सेस हुन्छ नि त, हेर म सांसद हो, मेरो उद्देश्य यो छ होइन, यो निर्णय गरौँ भनेर दुई चारवटा सचिवलाई भन्न पाइयो, गाउँ स्तरमा गएर त्यो किसिमको एउटा निर्णायक भूमिका निर्वाह गर्न पाइयो भन्ने नै थियो। नीति बनाउने कुरा त छँदैछ।
तर अहिले पनि प्रकाश सपुत त यति इन्फ्लुएन्सिङ मान्छे हो कि तपाईँले बोलेको त धेरै चिज बिक्छ नि, बिक्दैन र?
त्यही त होइन, त्यो बिक्छ। मैले भनिहालेँ मेरो रुचि त्यहाँभन्दा अलिक फरक हो, निर्णायक भूमिका।